हे प्रीति दिदी फलेको हाँगो झैँ नाक छेडी छेउ, मात्तेको रागो झैँ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मात्तेको हे चढ्दा रागो हरियो सागमा लडोरी लाउने धेरै छन् यही नाकमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे हामीले गायौँ झारेर झुत्रो गीत, दिदीले त गाइदिन्छन् भुत्रो गीत, फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
भुत्रो भुत्रो नभन साथ साथ तिमलाई पनि भन्लाने मुर्दाबाद फुल्यो बामरी।
का लागि यो चाहिँ अलिकति बढी नै आक्रमण गरिरहेछन् साथीहरूले भन्नुभएको थियो होइन, तपाईँले त्यो महसुस गर्नुभयो?
अलि बढी नै
एकदमै हुन त यो विषयमा बोल्नु त्यति जरुरत होला नहोला होइन, तर मलाई पनि परेको थियो तिज गीतमा पानपाते ठुली सुपारी ठुला निकाल्दा यो चाहिँ अश्लील शब्द हो भनेर धेरै त्यति बेला मलाई धेरै प्रहार भएको त्यति बेला होइन। मैले त्यस विषयमा पनि धेरै अध्ययन गरेँ, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकदेखि सबैलाई, नेपाली विषयका सबैलाई गर्दाखेरि त्यो अश्लील होइन भन्ने थाहा पाएपछि मैले पनि आफू गलत छैन भने चाहिँ किन चाहिँ डराउने भन्ने हिसाबले मैले पनि त्यहाँ ट्याकल गरेँ होइन। यो विषयमा अब यो शब्द चाहिँ कस्तो भने हाम्रो गाउँतिर चाहिँ हाम्रो आमा बुवा हजुरबाहरूले पनि सामान्य बोलीचालीमा जस्तै हामीले चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भनेर देखायो भने भुत्रो गरिस् तैँले यसो भनेर सामान्य आमा बुवाले पनि बोल्नुहुन्छ क्या शब्द होइन। त्यसैले यसको अर्थ चाहिँ मैले शब्दकोशमा नि अब हेरेँ अस्ति दिदीले भने जस्तै लास्टमा रहेछ त्यो चाहिँ सुरुमा चाहिँ बिना कामको कुनै चाहिँ काम नभएको फुस्स अथवा त्यो मिनिङ रहेछ होइन।
फुस्स
अनि त्यो अर्थमा अब यहाँ मायाजाल पछाडि आइसकेपछि दिदीले भने जस्तै अब त्यो अर्थ चाहिँ कुन अर्थ कहाँ लाग्छ भन्दाखेरि चाहिँ बिना कामको माया भन्न खोजे होला जस्तो मलाई लागिरहेछ होइन। म त्यति विज्ञ त होइन यो विषयमा। त्यही हो, अब फलेको हाँगोमा नै बढी चाहिँ प्रहार ढुङ्गा हानिन्छ, झटारो हानिन्छ। दिदी एउटा फलेको हाँगो हो अहिले, त्यसैले यो झटारो हान्नु स्वाभाविक हो होइन। र यी चिजहरू विवादहरू सेलिब्रेटी भएपछि यो विश्वमै धेरै हामीले पनि पढ्दै आइरहेछौँ, विवादहरू सेलिब्रेटीहरू विवादमा मुसिरहन्छन् आइरहन्छन् होइन। त्यो दिदी जतिको सेलिब्रेटी मान्छेले बुझ्नु भएको छ त्यो, र त्यही भएर दिदीले यी चिजहरू चाहिँ इग्नोर गरेर अघि बढिरहनु भएको छ। त्यसैले त्यति धेरै विवादमा ल्याउनु पर्ने यो लोकगीतै होइन। म एउटा लोकदोहोरी कलाकार भएको नाताले मैले गाउन सक्दिनँ यो गीत होइन, म सुन्छु त्यो गीतमा नाच्छु म, तर म गाउन सक्दिनँ किनभने मेरो त्यो जनरामा पर्दैन त्यो फरक। यो पप गीत हो, पप गीत गाउने चाहिँ अहिलेका जेनेरेसनले यदि मन पराइसकेका छन् भने हामी त्यति धेरै टाउको दुखाइरहनु पर्ने आवश्यकता मलाई लाग्दैन।
ल हामी अब बामरीमा थोरै दोहोरी सुन्छौँ, आम दर्शकको सुनाउनुहोस्।
बामरीमा दोहोरी सुन्ने यही भाकामा, ए के अरे बामरीमा।
बामरी अलि बढी रबिनजीले पनि दोहोरी गाइरह भएको हुनाले टिकाजीले पनि सम्भवतः इन्द्रेणीमा अलि बढी बामरीमा दोहोरी गाएको देखेको भयो।
दिदीबाटै सुरु गरौँ।
हे म सुरु गर्छु, त्यसपछि एउटा आयो क्या मलाई। हे प्रीति दिदी फलेको हाँगो झैँ नाक छेडी छेउ, मात्तेको रागो झैँ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, फलेको हाँगो झैँ नाक छेडी छेउ, मात्तेको रागो झैँ फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
मात्तेको हे चढ्दा रागो हरियो सागमा लडोरी लाउने धेरै छन् यही नाकमा फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। टिका बहिनीको यताबाट आउँछ फेरि।
ल। हे हामीले गायौँ झारेर झुत्रो गीत, दिदीले त गाइदिन्छन् भुत्रो गीत, फुल्यो बामरी, बामरी बामरी, म भोलि गइहाल्छु बसेर राम्ररी।
भुत्रो भुत्रो नभन साथ साथ तिमलाई पनि भन्ला नि मुर्दाबाद फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। धन्यवाद। म चाहिँ अब चाहिँ सुइगम र पराग नै सुन्नुपर्छ जस्तो लाग्छ है।
त्यही त,
उताबाट चाहिँ सुइगम पराग सुन्नुपर्छ, किनकि अहिले नयाँ
ल ठिक छ अब यता।
सजिलो
गीत हो। यो गीतमा चाहिँ नितान्तै नयाँपन, पहिलो कुरा त त्यसमा पनि भिडियोमा त्यस्तै नयाँ किसिमको मेकिङ छ, जुन ब्याटल वानमा थियो लगभग रङ त्यस्तै त्यस्तै आउन थाल्यो। मैले चाहिँ त्यस्तो फिल गरेको छु है, त्यस्तो छ। त्यसमा पनि त्यसको शब्दहरू र त्यसमा राखिएको लय र बाजागाजाहरूले चाहिँ अलिक धेरै रोचक बनाएको छ र त्यसमा राखेको शब्दहरूले प्रसङ्गहरू चाहिँ अब चुइगम र परागको नि गीत बन्छ भन्ने लाग्छ मान्छेहरूलाई, तर सुन्दाखेरि चाहिँ एकदमै रोचक बनाउनु भएको छ। त्यही भएर पनि एक एक टुक्का चाहिँ भाइहरूकोबाटै सुन्नुपर्छ। अब टिका बहिनीकोबाट मेरो आज स्वर लास्टै खराब छ,
ल
टिकाजी र राजकुमारजीले चाहिँ चुइकम पराग।
यो राखेर हुन्छ कि
हेलो हेलो
यही उता लगेर हुन्छ होला।
हेलो हेलो आइरहेछ।
दिदीले भनिसक्नु भएको छ, विशुद्ध एउटा सामाजिक यथार्थ विषयवस्तुसँग सम्बन्धित गीत रिले दोहोरी चुइगम भर्सेस पराग। चुइगमको गीत पनि बन्छ, परागको गीत पनि बन्छ भन्नेहरूको लागि चाहिँ हामीले त्यो एउटा के अरे व्याख्या गरेर देखाएका छौँ। एउटा सन्देशमूलक गीत छ।
ल गाम गीतै जाऊँ।
गीत चाहिँ ए ए कान्छी तिम्रो छैन केही नलेज, हे पढ्छु भन्छौ देशकै टप कलेज, जता पनि पड्काउँछौ चुइकम चपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख
हाईबाट गाउनुहुन्छ। दिदीको टुक्का आउनु पर्यो है यहाँ, ओभर भन्ने टुक्का आउनु।
दुःख
पाउल्यौ नक्कली बानी सपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार।
ए
ल है दुःख पाउल्यौ नक्कली बानी सपार, है बानी सपार, यस्तो पाराको छ।
दुःख बानी सपार है बानी सपार। ल टिकाको एउटा
दिदीको टुक्का आउँछ नि त्यस पछाडि त।
ए हो ल ल एउटा लोबाट गाउँ।
मलाई अलिक गाह्रो भइरहेछ, गाइदिनु न तपाईँ।
कति हाईबाट गाएर मलाई फेरि
ए ए ए एउटा गाउनु
होइन नि अब तपाईँ झार्दा पनि हुन्छ स्केल।
सकिन्छ।
कुन शब्द सरी?
ठ्याक्कै नै नउ गर्ने कि बिर्सिने बेला बेलामा बानीले।
कति बोल्छु
टिकाजी छिटो गर्नु, फेरि 5 बजेको फ्लाइट भन्नुभयो।
ओके,
हे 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 भो भो कान्छा नबोल ओपर, हे तिम्रो भन्दा छ दिमाग धोपर, जता पनि थुक्दिन्छौ पराग चपार, जता पनि थुक्दिन्छौ पराग चपार, दुःख पाउला नक्कले बानी सपार, ओइ दुःख पाउला नक्कले बानी सपार।
ए यो छ। आहा
सिधै?
सिद्धि होला सायद।
ओके
अब बाँकी गीतबाट
बाँकी गीतमा
बाँकी चाहिँ अर्को।
हुन्छ। यो महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद छ। प्रीति दिदीलाई चाहिँ विशेष गरी धन्यवाद, किनभने धेरै बाटो खुल्दुली थियो, खुल्दुली मेटाइदिनु।
आउने बित्तिकै एकदम जङ्गिनु पऱ्यो।
एउटा फोटो हान्नु, एउटा फोटो हान्नु, फोटो छ
मलाई त्यो विषयमा चाहिँ होइन कहिले कसरी रिस मेटाउँ भइरहेको, अलिकति रिस चाहिँ उठ्दो रहेछ नचाहिने कुरामा पनि, चाहिने कुरामा त हो होइन, नचाहिने कुरामा पनि अलिक बढी नै औँला उठाइराख्दाखेरि चाहिँ, अलिक बढी नै हावा बनाइराख्दाखेरि चाहिँ रिस उठिरहेको थियो मलाई।
सबै देख्ने अरे, मलाई पठाइदिनु है अनि फेसबुकमा
आउनु बित्तिकै जङ्गिन पुग्यो। अझै रिस बढेको छैन।
बाँकी रिस पछि
हस्।
भयो।
जाँदा जाँदै सबैजना पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म अलिकति यही गीतको कामले गर्दाखेरि बिजी भएको कारणले यो गीत अपलोड पनि गरेको छैनौँ हामीले। आज साँझ 5 बजीतिर यो गीतलाई हामी अपलोड गर्नेछौँ मेरो आफ्नै युट्युब च्यानल राजकुमार बानियाको तर्फबाट। आज यो विमोचनको टाइम राखिहाल्यौँ, सबैजना चारैजनाको टाइमलाई मध्यनजर गरेर चारैजनाको टाइम मिलाएर विमोचनको टाइम दिएको हुनाले गीतलाई अपलोड गरेका छैनौँ। हामी 5 बजे अपलोड गर्छौँ। सबैजनाले हामीलाई हेरेर बसिरहनु हुने, हाम्रो इन्टरभ्यूलाई हेर्नुहुने सबैजना साथीहरूलाई, सबैजना दर्शक श्रोताहरूलाई चाहिँ यो गीतलाई हेरेर सेयर गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छौँ। राजकुमार बानिया युट्युब च्यानलबाट आउँछ।
सबैजनालाई धन्यवाद।
Thank you.
ल अब 4 बजे।